गरेको एक राजा अत्यन्त अत्याचारी थियो। धरती उसको अत्याचारले कराउन थालिन्, ब्रह्मदेवलाई पुकार्न थालिन् धरती माताले। ब्रह्मदेवले आवाज लगाउनु भयो, हे धरती, हे पृथ्वी, कंसलाई दण्ड दिने सामर्थ्य ममा छैन, यसले गर्दा गोलोकनाथी ब्रह्मलाई पुकार गर। गोलोकनाथ ब्रह्म, गोलोकधाममा बसेका ती ब्रह्म जसको नाम पनि कृष्णै हो, उनको नाम पनि कृष्ण हो। उनलाई प्रार्थना गरे ब्रह्मदेवले, आवाज आयो, हे ब्रह्मदेव चिन्ता नगर्नु, कंसको उद्धार हुनेछ, कंसलाई तुरन्त उसलाई धरतीबाट हटाइनेछ, परन्तु तयारीको साथमा बस्नु, मेरो ब्रह्म आउँदैछन्, अक्षरातीत ब्रह्मको आगमन हुँदैछ। ब्रह्मदेवलाई पनि त्यहाँ भित्रबाट आभास भयो, आवाज आयो, पृथ्वीलाई सान्त्वना दिनुभयो, हे वसुधे तिमी शान्त भएर जाऊ, ब्रह्मको आगमन हुँदैछ, तयारी गर। साराका सारा देवी देवताहरूलाई भन्न थाले। ब्रह्माजीले आदेश दिनुभयो, आसपासमा गोकुलको ब्रजको आसपासमा मथुराको आसपासमा गएर मानव तन धारण गरेर जन्म लिऊ, कारण कि अक्षरातीत ब्रह्म यानि कि जुन परब्रह्म परमात्मा प्रकट हुँदैछन्, आउँदैछन्, उनको सेवा गर्नुपर्दछ सबैले। यसकारणले यदुवंशीहरू सबै देवताहरू थिए भनिन्छ। त्यहाँ ब्रजवासीहरू जो जति थिए नि, ती ग्वालहरू ग्वाल बालहरू सब एक एक देवताका अवतार थिए। उनीहरू ब्रह्मको सेवा गर्न आएका थिए। कंसको अत्याचार बढ्दै गयो अनि उनकी एक बहिनी देवकी, जसको विवाह भयो वसुदेवसँग। वसुदेवजी धर्मनिष्ठ थिए, परन्तु देवताहरूले आकाशवाणी गरिदिए, हे कंस, जुन बहिनीको प्रेममा यसरी तिमी भावविह्वल बनेका छौ, त्यही बहिनीको गर्भबाट जन्मिएको शिशु तिम्रो काल हुनेछ, अष्टम गर्भ तिम्रो मृत्यु आउनेछ। आकाशवाणी गरिदिए। विचार गर्नुहोस् त, जतिसुकै राम्रो व्यक्तिलाई पनि ऊ त्यसले तँलाई कुट्न आउँदैछ भन्यो भने कहाँ त्यसलाई नमस्कार गरेर प्रणाम गरिन्छ? गरिन्छ। कंसलाई लाग्यो कि मेरी बहिनी त मेरी हुन्, परन्तु गर्भबाट मेरो काल जन्माउँदैछिन्, त्योभन्दा पहिला बहिनीलाई नै मारिदिनु पर्यो। उसले तरवार निकाल्यो, चुल्ठो समात्यो, घाँटीमा तरवार लगेर काट्न तयार भयो। वसुदेवजीले त्यहाँ शर्त राखिदिनु भयो, हे कंस, हे महाराज, चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, तपाईँलाई देवकी माताबाट डर होइन, देवकीदेखि तपाईँलाई डर होइन, हे महाराज, तपाईँलाई त देवकीको बालकदेखि डर हो नि। एक एक बालक तपाईँलाई ल्याएर दिनेछु, जे गरिने गर्नु, परन्तु देवकीलाई छोडिदिनु। वर्तमान समयमा बचाउनको लागि अनेक प्रकारका उपाय हुँदछन्, विकल्प हुँदछन्। त्यो विकल्प वसुदेवले त्यहाँ तुरुन्त निकाले। कंसलाई लाग्यो कुरो त सही हो, बहिनीको हत्याको आरोपी किन बन्नु, त्यो पाप किन लिनु। कंसलाई लाग्यो कि चलो एक पाप त कम हुन्छ मेरो, पापी त छु, परन्तु बहिनीको हत्यारा नबन्नु। छोडिदियो, परन्तु जेलमा हालिदियो। एक एक बालक भए अनि प्रत्येक बालक वसुदेवले कंसलाई लगेर सुम्पिदियो। 6 बालकलाई त्यहाँ जेलमा एक कालो पत्थरमा पछाडेर मारे। विचार गर्नुहोस् त, 6-6 बालक मारिदियो, बिल्कुल भर्खर जन्मिएको बालक यसरी पछाड्दथ्यो नि त्यो अत्याचारी राजा। परमात्मा विचार गर्नुहुँदैछ, अरे दुनियाँमा जुन प्रेमको वातावरण बनाउन जानु छ, मेरा अङ्गनाहरू जाँदैछन्। अब अक्षरातीतका जुन अङ्गनाहरू, जुन हामी पहिलो खेल, पहिलो ब्रह्माण्ड, पहिलो लीला, त्यो पहिलो ब्रह्माण्डमा मेरा अङ्गनाहरू जाँदैछन्, चलो त्योभन्दा पूर्व प्रेमको परमधामको प्रेम लिएर जानु पर्दछ। परमात्माले विचार गर्नुभयो, परन्तु साथी त कोही चाहियो, लीला गर्नको लागि एक्लै त हुँदैन। साथीको रूपमा योगमाया ब्रह्माण्डलाई आदेश दिनुभयो, हे योगमाया तिमीले जाऊ, माता देवकीको गर्भको सातवां गर्भको शिशुलाई बचाइदेऊ। भनिन्छ सातवां गर्भको शिशुलाई वसुदेवकी अर्की धर्मपत्नी थिइन् जसको नाम थियो रोहिणी। उनी कंसको भयले गोकुलमा नन्द बाबाको आश्रय लिएर बसेकी थिइन्, उनको गर्भमा सारियो। कथा हुँदैछ।
त्यो गर्भ सारियो। वसुदेवको बालक सातवां गर्भ। अनि कंसलाई सूचना दियो कि महाराज सातवां गर्भ त तुइयो रे। कंस खुसी भयो, चलो मार्नु पर्थ्यो आफै गयो, राम्रै भयो। अब अष्टम गर्भ जब आयो, भनिन्छ हिजो पनि मैले भनेको थिएँ, कर्तुम अकर्तुम अन्यथा इति कर्तुम इति परमेश्वर, यानि कि परमात्मा यदि उहाँको इच्छा लागेमा गर्भमा आउँछन्, इच्छा नलागेन भने त्यसै धरतीबाट प्रकट हुँदछन्, इच्छा लाग्यो भने आकाशबाट झर्दछन्। उनको सामर्थ्यशालीको हामीले यही नै भनेर कितान गर्नु हुँदैन, उन त परमात्मा हुन्। वसुदेवको अनि देवकी मातालाई शोभा दिनु थियो, अनि ती ब्रह्म जुन नारायणको उनलाई आशीर्वाद पनि थियो, वसुदेव देवकीलाई नारायण छोरा बनेर आउने आशीर्वाद थियो। अनि त्यही सिलसिलामा ब्रह्मले पहिला प्रकट, त्यहाँ ब्रह्म प्रकट हुनुभएको कथा आउँदछ। विचार गर्नुहोस् त, देवकी माता वर्षौंदेखि जेलमा छिन्, परन्तु अनुहार आज यसै चम्किँदैछ, अनुहारमा एकदम चमक छ। कंसलाई लाग्यो कि मेरो काल आयो, गर्भमा आयो। बस देवकीलाई यति खुसी मैले कहिले देखेको थिएन, पक्का पनि यो अष्टम गर्भ हो, मेरो काल आयो। अब ज्यादा उसले सैनिक बढाइदियो नभागुन् भनेर, अझै सुरक्षाको कडा बनायो। परन्तु यो त परमात्माको लीला थियो। सुन्दर साथी भक्तजन, आकाशबाट साराका सारा देवी देवताहरू तयारी गर्दैछन्, ब्रह्म आउँदैछन् अनि स्वागत गर्दैछन्। स्वागत भजनमा हामी एक दुई लाइन गुनगुनाउँ।
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, ओ स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण, ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण, ओ स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। निज धाम के कृष्ण, परम धाम के कृष्ण, निज धाम के कृष्ण, परम धाम के कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, ओ स्वागतं कृष्ण, सुस्वागतं कृष्ण।
सुन्दर साथी, यहाँ सारा प्रकृति रमाउन थालिन्, स्वागत हुन थाल्यो, ब्रह्म आउँदैछन्। देवी देवतालाई लाग्यो, ब्रह्मदेवलाई लाग्यो, अरे म किन पछाडि पर्ने। ब्रह्मदेव आएर त्यहाँ जेलमा ब्रह्मस्तुति गायन गर्न थाल्नुभयो। भनिन्छ गर्भस्तुति। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्यम। हे सत्य परमात्मा, हे मालिक, आउनुहोस्, हजुरलाई स्वागत छ। यो दुनियाँमा अत्याचारीहरूको अत्याचार बढ्यो, बलात्कारी दुराचारी दुष्टहरूको प्रभाव बढेको छ। हे प्यारे, हजुरको आगमनले सायद धरती रमाउनेछन्, खुसी हुनेछन्। ब्रह्मदेवले त्यो सत्यले गर्दा सत्य परमात्माको आह्वान गरे, स्वागतम कृष्ण।
सुस्वागतं कृष्ण, ओ स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। मीराबाई के कृष्ण, सूरदास के कृष्ण, मीराबाई के कृष्ण, सूरदास के सुस्वागतम कृष्ण।
सुन्दर साथी, बिस्तारै बिस्तारै दिन बढ्न थाल्यो अनि अष्टम गर्भको ठिक समय आयो। 9 महिना व्यतीत भयो। अष्टमीको दिन, भाद्र महिनाको त्यो दिव्य बेला, अष्टमीको दिन बित्यो, रात आयो अनि 9 बज्यो, 10 बज्यो, 11 बज्यो, हुँदा हुँदा 12 बज्यो। अब भयो के त? अब ध्यानले सुन्ने हो, चुपचाप सुन्ने है, किनकि कृष्ण आउँदा कंसले थाहा पायो भने के हुन्छ? चुप लाएर सुन्ने, साइलेन्ट भयो। अब आयो 12 बजेको बेला, साराका सारा प्रकृतिहरू जागेकी छिन्, परन्तु योगमायाको ब्रह्माण्डको प्रभावले, योगमायाको प्रभावले गर्दा ब्रह्माण्ड चाहिँ कालै मायाको छ। योगमायाको प्रभावले गर्दा त्यहाँ द्वारपालहरू जुन सैनिक थिए सबलाई निन्द्रा आयो, सुते सबै। यो किन बजाएको यो? यस कारणले गर्दा त्यहाँ साराका सारा ती सैनिकहरू सुते। अनि अब वसुदेवजीलाई विचार आयो कि अब समय आयो, अब समय आयो। अनि त्यही बीचमा आकाश मार्गबाट आकाश फोडेर एक दिव्य त्यहाँ चतुर्भुज नारायणको दर्शन भयो, जुन देवकी वसुदेवलाई दिनुभयो। बोलो श्री प्राणनाथ प्यारेको। नारायणले पहिला दर्शन दिनुभयो, क्षर ब्रह्माण्डको मालिक नारायण प्रकट भएपछि देवकी वसुदेवको आँखाबाट अश्रुधारा झरे। वर्षौं भएको थियो, यो पललाई प्रतीक्षा गरेर बसेका थिए। दुई हात जोडेर घुँडा टेक्दै भन्न थाले, हे नाथ, हाम्रो कल्याण गर्नुहोस्। 3 जन्मको रहस्यलाई सम्झाउनु भयो नारायणले। चतुर्भुज रूपमा आएर, हे देवकी, हे वसुदेव, हे आमा, हे बुबा, हे माता पिता, म 3 जन्म मेरो भयो, यो तेस्रो जन्म हुनेछ, म हजुरको छोरा बनेर आएको छु। पहिलो जन्ममा पृश्नि अनि सुतपा भएर हजुर आउनुभएको थियो, म पृश्नि गर्भ भएर जन्मिएँ। मैले पहिलो जन्मको कुरा गरेँ, किनकि मनु अनि शत्रुपाले तपस्या गर्दाखेरि भनिएको रहेछ। अनि नारायणले प्रकट भएर, हे नारायण, तपाईँ जस्तो दुनियाँमा म जस्तो छोरो पाइँदैन, मै बनेर आउनेछु छोरो। 3 चोटि तथास्तु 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 भनेर वरदान मिलेको थियो। अनि 3 चोटि 3 जन्ममा छोरा बनेर आए। हे माता, हे पिता, पहिलो जन्ममा, दोस्रो जन्ममा माता अदितिको गर्भबाट तपाईँ अदिति हुनुहुन्थ्यो, अनि पिता वसुदेव कश्यप ऋषि बनेर आउनुभयो, अनि म वामन रूपमा आएँ, मै थिएँ त्यो। अब यो तेस्रो जन्म म फेरि पुनः हजुरको छोरा बनेर आउनेछु, परन्तु हे मा, हे माता पिता, केही समय लाग्नेछ। अब जुन दुई भुजामा दुई हस्त लिएर एक बालक प्रकट हुनेछन्, हे माता देवकी, हे वसुदेवज्यू, हे माता पिता, ती बालक मेरा मालिक हुनेछन्, परब्रह्म परमात्मा प्रकट हुनेछन्। ती बालकलाई गोकुलमा लगेर नन्द बाबाको घरमा छोडी आउनु, अनि 11 वर्ष 52 दिनपछि म हजुरहरूसँग भेट्नेछु अनि म छोरा बनेर आउनेछु। त्यही भित्र समाहित भएर र यो रहस्य सम्झाउनु भयो। अनि वसुदेवजी डरले थरथर काम्दै भन्न थाल्नुभयो, हे प्रभु, हजुरको तेजलाई अलिक कम गर्नुहोस्, उज्यालो भयो यहाँ, यो कहाँ कारावासमा, यो जेलभित्र उज्यालो भयो प्रभु, कंस आयो भने फेरि समाति दिनेछ, मार्नेछ, डराएका थिए। अब यहाँ नारायणले सम्झाउनु भयो, हे वसुदेव, हे देवकी माता, अब कंस मर्नेछ, कंसको समय आएको छ, नआत्तिनुहोस्, कंसले केही गर्न सक्दैन। अब दुई भुजावाला बालक प्रकट हुनेछन्, उनलाई गोकुलमा लगेर छोड्नु। यो सूचना दिएर रहस्य सम्झाएर नारायण अदृश्य हुनुभयो। अनि एकैछिनमा एक दुई भुजावाला बालक प्रकट भए। त्यहाँ भनिन्छ संसारको नियममा बालक जन्मिँदा रुने गर्दछ, परन्तु एकमात्र यी दुनियाँका एक बालक यस्ता छन् जसले चुपचाप शान्त भएर प्रकट भइदिए, रुँदैन अब। भनिन्छ नि, यात्रामा हिँड्दाखेरि रोएर गरेको यात्रा दुःखदायी हुँदछ, ध्यान दिनु होला।
श्री कृष्ण परमात्माले सम्झाउनु भयो, यात्रा कहिले रोएर नगर्नु, मुस्कुराउँदै गर्नु, हाँसेर गर्नु। किनकि उनको जन्ममा पनि चुपचाप शान्त भएर आइदिनु भयो, परन्तु हामी जन्मिँदा के भएर आयौँ? रोएर आयौँ। यस कारणले त दुखी छौँ अहिले। रोएर गए गरेको यात्रा हो हाम्रो। दुई भुजावाला बालक प्रकट भए। ती बालकलाई माता देवकीले छातीमा टाँसिन्, आँखाबाट अश्रु धारा आयो, आँसुले नुहाइन्। माताले वर्षौं बितेको थियो, छ छ पुत्रको हत्या गरेको थियो, पुत्रको अनुहार पनि राम्रोसँग हेर्न पाएकी थिएनन् यी माताले। त्यसले गर्दा खुब प्रेमले पुचकारिन्, शिर सुँघिन् अनि माथा चुमिन् अनि वसुदेवजीलाई छिटै लग्नुहोस्, यदि कंस आयो भने मार्नेछ। एक टोकरीमा राखे अनि वसुदेवजी विचार गर्न थाले, अरे हत्कडी लागेको छ हातमा, हात खुट्टा बाँधिएका छन् अनि साराका सारा ती यति धेरै त्यो सुरक्षाको घेराभित्र राखेको छ, ढोका बन्द भएका छन्, भले द्वारपाल निदाएका हुन्, परन्तु ताला कसले खोल्ला, यो चिन्ता वसुदेवलाई लाग्यो। अनि ती बालकलाई टोकरीमा हालेर शिरमा चढाउने बित्तिकै हत्कडी खुले अनि जुन बाँधिएका थिए मुक्त भए। बिस्तारै अगाडि बढ्दा ढोका पनि खुल्यो, बाटो यसरी मिल्यो नि। चुपचाप वसुदेव गएका जमुना नदीको किनारमा। जमुना नदी खुसीले पागल भएकी छिन्। अब खुसीले पागल भएपछि के हुन्छन्? आफ्नो रूपलाई बढाउँछिन्। जमुना नदी भदौको महिनामा यसरी उर्लिएर आइन् नि। वसुदेवलाई चिन्ता लाग्न थाल्यो, कसरी जाउँ अगाडि। अब विचार आयो, चलो जसरी त्यहाँ जेलभित्र चमत्कार भएको थियो यहाँ पनि होला होला, केही त चमत्कार होला। प्रवेश गर्नुभयो। जमुना नदीले विचार गरिन्, मेरो प्यारा परमात्मा, मेरो मालिकको स्पर्श त गर्नै पर्दछ। चरण स्पर्श गर्नको लागि आफ्नो रूपलाई अझै बढाइन् अनि घाँटी घाँटीसम्म वसुदेवजीको मुख पुऱ्याइन्। कृष्ण कन्हैया परमात्मालाई चिन्ता भयो, अरे यमुना, वसुदेवजीलाई डुबाउने भयो तिमीले। टोकरीबाट आफ्नो चरण अलिकति बाहिर झारिदिनु भयो अनि यमुना मैयाले चरणको स्पर्श गरिन्, शान्त भइन्, मार्ग मिल्यो। गएर नन्द बाबाको घरमा हैन, त्यहाँ सब योग मायाको बलले सुतेका थिए, निदाएका थिए। सिधा नन्द बाबाको यशोदा मैयाको कक्षभित्र गए। एक बालिका योग मायाकै रूप बालिका त्यहाँ बसेकी थिइन्, तयार भएकी थिइन्, जन्मिएकी थिइन्। बालिकाको ठाउँमा बालकलाई राखेर बालिकालाई टोकरीमा राखेर देव वसुदेव फेरि जेलतिर मथुरातिर आए। कृष्ण कन्हैया लालको अहिलेसम्म कसैलाई थाहा छैन यो कुरो, कसैलाई नभन्नु होला नि। फेरि कंसले थाहा पायो भने के गर्छ? अब बिहान भयो, बिहान हुने बित्तिकै सुनन्दा नाम गरेकी नन्द बाबाकी बहिनी छिन्। नन्द भाउजू यति मिल्दछन् नि, अहिलेको कलियुगका होइन, ऊ त द्वापार युगका नन्द भाउजू, बडा प्रेम छ त्यहाँ। नन्दले सेवा गर्न, भाउजूको सेवा गर्न आएकी थिइन्। दैनिक बिहान ब्रह्म मुहुर्तमा भाउजूको कक्षमा यसरी च्याएर हेर्थिन्, केही त भएन, किनकि भाउजू बालक जन्माउने स्थितिमा थिइन्। प्रसुतिको त्यो पीडा बिस्तारै भाउजूलाई छँदै थियो। अनि यहाँ आज के भयो त भन्दा सुनन्दाले हेरिन्, बालक देखिन्। सुनन्दा पागल भएर भागिन् बिहानको समय, अनि पागल भएर गोठमा गइन्। गोठमा नन्द बाबा गाईको यताउति के के रेखदेख गरेर सेवा गर्दै हुनुहुन्थ्यो। सुनन्दा भाग्दै भाग्दै गइन्, हे नन्द बाबा आज हाम्रो घरमा भयो भयो भयो। नन्द बाबाले बिचरा गोबर हातैमा छ, अब के के सेवा गर्दै हुनुहुन्थ्यो नि, गाईको सेवा आफै गर्नुहुन्थ्यो। 9 लाख गाई थिए, दास दासी हजारौँ थिए, परन्तु कृष्ण का पिता पनि नि, अब ब्रह्मका पिता गाईको सेवा आफै गर्दछन्, ध्यान दिनु होला। हातमा गोबर छ अनि बहिनी उफ्रिँदै आएकी छ बोल्दै, के भयो पग्ली, के भयो आज बिहान बिहानै? त सुनन्दाले भनिन्, हे बाबा हाम्रो घरमा भयो भयो भयो। परन्तु झल्यास दिमागमा आयो, पुरस्कार नलिकन त किन भन्नु, बाबा मलाई केही त पुरस्कार दिनु अनि भन्छु। नन्द बाबालाई लाग्यो कि पक्का पनि केही भयो हाम्रो घरमा, किनकि सङ्केत त थियो। गलाको नौलखा हार खोलेर आफ्नी बहिनीको हातमा हालिदिनु ल ल। अब भन् के भयो? सुनन्दाले यसरी चिच्याएर भनिन् नि, हे नन्द बाबा हाम्रो घरमा आनन्द भयो, हाम्रो घरमा छोरा भयो, कृष्ण कन्हैया लाल को।
लाल क्यों।
नन्द बाबाले भन्नुभयो, अरे पग्ली अलि बिस्तारो भन्नु, आसपास पडोसले सुन्नेछन्। जब यो कुरा नन्द बाबाले भन्नुभयो अनि उक्त छिमेकी गोपीले सुन्नी, उसले अर्कोलाई भनी, अर्कीले अर्कीलाई भनी, गर्दा गर्दा 5 मिनटमा 84 कोष ब्रजमण्डलमा कुरा भयो। के भयो रे? ल आउनुहोस् न, भजनबाट मस्तीले झुम्ने यो नन्द उत्सव, कृष्ण प्राकट्यको उत्सव के के भयो रे? अब हाम्रो शास्त्रीजीको भजनबाट श्रवण गर्ने।
हे नंद घर आनंद भयो जय कन्हैया लाल।
यो चकलेट त्यसैलाई मिल्नेछ जो उठेर नाच्नुहुनेछ।
आनंद भयो जय कन्हैया लाल की। हे नंद घर आनंद भयो जय कन्हैया। हे नंद घर आनंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, गैया चरैया की। जय कन्हैया लाल की, गैया चरैया की। हे नंद घर आनंद भयो जय कन्हैया। हे नंद को आनंद भयो जय कन्हैया लाल की। हाथी दिनो घोड़ा दिनो और दिनो पाल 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 की। हे गौए चराने आए जय हो पशुपाल की। गौए चराने आए जय हो पशुपाल की। हे नंद घर आनंद भयो। हे गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, आयो रे आयो, गोविंद गोकुल आयो। नंद भवन माधवती बाजे, नंद भवन माधवती बाजे। मंगल गायो रे गायो, मंगल गायो रे गायो। गोविंद गोकुल आयो, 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 आयो रे आयो, गोविंद गोकुल आयो। हो। इत गोकुल उत मथुरा नगरी, इत गोकुल उत मथुरा नगरी। बीच में बहती जमुना गहरी, बीच में बहती जमुना गहरी। गोकुल में सुख मथुरा में दुख, गोकुल में सुख मथुरा में दुख। कंस को मुख कुम्हलायो जिलायो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो।
भयो, हे नन्द घर आनन्द भयो। नाचो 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 सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचो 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 सबै गाउँ सबै, हो नाचो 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 सबै गाउँ सबै। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। हे नन्द घर आनन्द भयो, हे नन्द घर आनन्द भयो। दुवै हात उठाएर भन्नु होला, हे नन्द घर आनन्द भयो, हे नन्दको आनन्द भयो। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। जय हो।
कृष्ण कन्हैया लाल।
हरियाली छायो, ओ हो खुसियाली छायो, हरियाली छायो, खुसियाली छायो, हरियाली छायो, खुसियाली छायो, हरियाली छायो, खुसियाली छायो। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। हे नन्द घर आनन्द भयो, हे नन्दको आनन्द भयो।
जय कन्हैया लाल की।
हे हाथी लिनो घोडा लिनो, हे हाथी लिनो घोडा लिनो, हे गौए चराने आए, हे नन्द घर आनन्द भयो, हे छोरनको हाथी घोडा मुरनको पालकी, हे छोरनको हाथी घोडा हे नन्द घर आनन्द भयो, हे छोरनको लड्डु पेडा उडनको लापसी, छोरनको लड्डु पेडा हे नन्द घर आनन्द भयो,
और दिनो पालकी, और दिनो पालकी, कन्हैया लाल की। जय कन्हैया लाल की। मुरनको पालकी, जय कन्हैया लाल की। जय कन्हैया लाल की।
कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। कृष्ण परमानन्द मनको अन्धकारमा उज्यालो छर्न, मनको अन्धकारमा उज्यालो छर्न। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। ए नाचो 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 सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, हो तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की। नाचो नाचो सब नाचो।
ओ मेरे मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरे मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। चोरी चोरी माखन खाई गयो रे श्याम मेरे मन में समाई गयो रे। चोरी चोरी माखन खाई गयो रे श्याम मेरे मन में समाई गयो रे। मेरा नन्ना नचाना तेरे लिए, भजन।
गाना तेरे लिए, भजन गाना तेरे लिए। मेरा दिल है, मेरा दिल है। एकछिन एकछिन, कृष्णको लागि कस कसको दिल दिवाना छ एकचोटि हात उठाउनुहोस् त।
सबैले हात उठाएर है, तल नराख्ने हात।
ल सबैले भन्नु होला। ओ मेरा दिल है दीवाना तेरे लिए, ओ तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। हे नंद घर आनंद भयो, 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 हे नंद घर आनंद भयो। जय कन्हैया लाल की जय, सुधा लाल की जय, कन्हैया लाल की जय, सुधा लाल की। हे नंद घर आनंद भयो, हे नंद घर आनंद भयो, हे नंद घर आनंद भयो। कान्हा को हो यो अवतार, बधाई सारा भक्तों ने हो। कान्हा को हो यो अवतार, बधाई सारा भक्तों ने, बधाई सारा भक्तों ने, बधाई सारा भक्तों ने, बधाई सारा भक्तों ने, बधाई सारा भक्तों ने। कान्हा को हो यो अवतार, बधाई सारा भक्तों ने हो। कान्हा को हो यो अवतार, बधाई सारा भक्तों ने। जय हो। खीर जलेबी पूरी लड्डुआ बनाए, खीर जलेबी पूरी लड्डुआ बनाई, माखन मिश्री की भोग लगाए, माखन मिश्री की भोग लगाई। कान्हा को लगो बड़ो सा, बधाई सारा भक्तों ने हो। कान्हा को लगो बड़ो सा, बधाई सारा भक्तों ने, बधाई सारा भक्तों ने, बधाई सारा भक्तों ने, बधाई सारा भक्तों ने, बधाई सारा भक्तों ने। कान्हा को हो यो अवतार, बधाई सारा भक्तों ने हो। कान्हा को हो यो अवतार, बधाई सारा भक्तों ने। कन्हैया तेरा नाम रे, गाएंगे सुबह शाम रे। कन्हैया तेरा नाम रे, गाएंगे सुबह शाम रे। तू दिल को भा गया, तू दिल को भा गया, तू दिल में छा गया, तू दिल में छा गया। हो गया मेरा, हो गया मेरा, हो गया मेरा काम रे, गाएंगे सुबह शाम रे। हो गया मेरा काम रे, गाएंगे सुबह शाम रे। कन्हैया तेरा नाम रे, गाएंगे सुबह शाम रे। कन्हैया तेरा नाम रे, गाएंगे सुबह शाम रे। डम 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 ढोल बजो हे, डम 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 ढोल बजो हे, डम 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 ढोल बजो हे, डम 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 ढोल बजो हे। गोकुल में आज शोर मचो है, गोकुल में आज शोर मचो है। नाचत दे देता नचावे मदन गोपाल, नाचत दे देता नचावे मदन गोपाल, नचावे मदन गोपाल, नचावे मदन गोपाल, नचावे मदन गोपाल, नचावे मदन गोपाल। कान्हा को हो यो अवतार, बधाई सारा भक्तों ने हो। कान्हा को हो यो अवतार, बधाई सारा भक्तों ने। रात श्याम सपनों में आए, रात श्याम सपनों में आए। दैया पी गई, दैया पी गई, दैया पी गई। रात श्याम सपनों में आए, रात श्याम सपनों में आए। होली आई, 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 होली आई। हे रंग लेके खेलते, गुलाल लेके खेलते, रंग लेके खेलते, गुलाल लेके खेलते, राधा संग होली नंद लाल खेलते। बोलो सारा रा, बोलो सारा बहिया पकड़ी, जब श्याम मोरे बहिया पकड़ी, जब श्याम मोरे बहिया पकड़ी, जब श्याम मोरे बहिया पकड़ी। चुनरी उड़ गई, चुनरी उड़ गई, चुनरी उड़ गई। रात श्याम सपनों में आए, रात श्याम सपनों में आए। दैया पी गई, दैया पी गई, दैया पी गई। रात श्याम सपनों में आए, रात श्याम सपनों में आए, रात श्याम सपनों में आए, रात श्याम सपनों में आए। राधे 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 राधे, सबले भनौँ राधे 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 राधे। ए वृंदावन में, वृंदावन में, राधे राधे, बरसाने में, राधे राधे, नंदगांव में, राधे राधे, बरसाने में, राधे राधे, वृंदावन में, राधे राधे राधे, सबले भनौँ काठमाडौँमा। आरती कृष्ण कन्हैया की। कृष्ण तुम मथुरा जन्म लियो, कृष्ण तुम मथुरा जन्म लियो, नंद घर मंगल चार कियो, नंद घर मंगल चार कियो। यशोदा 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 गोद।